गुड मर्निङ साथीहरू, फेरि पनि हामी चाहिँ सधैँ झैँ श्रमदानमा भेला भइसकेका छौँ। कोही साथीहरू आउने क्रम जारी छ। हाम्रो सपना राईले पनि के भन्छ के अरे यसको नाम सिक्कल लिएर हिँड्दैछ। सिक्कल। अब यहाँ चाहिँ हामीले पछि अहिले फाँडिराख्ने सजिलो हुन्छ, पछि यहाँ चाहिँ यस्तो धेरै बिरुवा रोप्ने कि भइरहेको छ। ल साथीहरूले अघि आएर यहाँ काम सुरु गरिसक्नु भएछ, म अलिक ढिलो आए जस्तो छ। ल सबैजनालाई गुड मर्निङ, नमस्ते। अघि आएर काम गर्नु थाल्नु भएछ। यहाँ हाम्रो हर्का साम्बाङ अर्गनाइजेसनका अभियन्ताका लिडर भाइ, के तपाईँले खानुभएको क्या यो?
सबैजना एकमत होइन हौ, यो नगरपालिकाको गाडी आउँछ तर यता लिएर फ्यालिदिँदो रहेछ क्या।
ए ओए
अब चाहिँ सबैजनालाई म के भन्न चाहन्छु भने यो बोतलहरू जङ्गलमा नफ्यालिदिनु होला। नगरपालिकाको वाडाको गाडी आउँछ, बोरामा हालेर ट्याक्कै राखिदिने, नगरको गाडी आउँछ ट्र्याक्टरमा हालिदिने। अब यसरी गऱ्यो भने त यहाँ त अब हामी नै पर्छौँ, यी हातखुट्टाहरू भेट्छ होइन।
हो त, हो हो,
त्यसले गर्दाखेरि अबदेखि चाहिँ कसैले पनि बोतल लिएर जङ्गलमा नफ्यालिदिनु होला।
कारवाही हुने छ नत्र।
यो हाम्रै लागि हो, हाम्रै बालबच्चा छोराछोरी नानीहरू पर्न सक्छ है।
हो हो,
त्यसले गर्दाखेरि यहाँ मैले अहिले चाहिँ समेट्दैछु, अब चाहिँ नफ्यालिदिनु होला।
लु यस्तो छ। चेतना भन्ने कुरो कहिले आउँछ होइन?
त्यही त भनेको दिदी, अब चाहिँ खोल्नु पर्यो चेतना।
ल यहाँ चाहिँ अब हामी पछि बिरुवा पनि रोप्ने। सेवा सेवा भाइ, खै पारा मिलेन भन्ने गीत कहाँ लगाउनु न। ए अहिले त यस्तो खालको पो आएछ डल्लो।
गर्दा गर्दै पछि त अलिक सानो आउँछ होला।
अँ
98 060।
लु नमस्कार है दाजुहरू, नमस्कार, नमस्ते। मिलेन पारा मिलेन भन्छ दाजु, नमस्ते। यहाँ चाहिँ वन उपभोक्ता समितिका अध्यक्षज्यू पनि आइसक्नु भएको छ। गुड मर्निङ, गुड मर्निङ भाइ। पारा मिलेन। ल आज चाहिँ यो हाम्रा मेयर हर्क साम्पाङ सर श्रम पिताको नयाँ गीत पारा मिलेन भन्ने रिलिज भइसकेको छ र आज चाहिँ हाम्रो वनमा पनि यही गीत चाहिँ घन्किने रहेछ है साथीहरू, घन्किनेवाला छ। भन्छ पारा मिलेन। सबैजनालाई नमस्कार। हामी अलिकति नजिक भएर काम नगरौँ होला, सिकलहरूले लाग्न सक्छ, अलिक टाढा टाढा दूरी भएर चाहिँ काम गर्नु होला। र यो बिरुवाहरू चाहिँ कुन काट्नु हुने कुन नकाट्नु हुनेहरू चाहिँ यसो तपाईँहरूले छुट्याएर काम गर्नु होला। बाक्लो बाक्लो नबसिदिनु होला है, सिकलहरूले लाग्न सक्छ, चोटपटक लाग्छ। सानो सानो नानीहरूले पनि होसियार साथ काम गर। काट्ने बानी छ कि छैन तिम्रो? छ। ल अलिकति अलिकति फराकिलो हौँ है, बाक्लो बाक्लो भयो भरे ठङ्गै टाउकोमा लाग्यो भने त नि गाह्रो छ नि त। हरि पारा मिलेन, पारा मिलेन। ए हुन्छ। चाहिँ धरानमा छु जस्तो अनुभव भइरहन्छ जब जब मेयर हर्क साम्पाङ सरको गानाहरू बज्छ, मलाई धरानको याद आउँछ, किनभने मैले पनि त्यहाँनिर हरेक कुराहरूमा चाहिँ श्रमदानद्वारा पसिना बगाएको छु र त्यही मैले त्यहाँबाटै सिकेर चाहिँ यहाँनिर पनि थालना गरेको। म आज धेरै नै खुसी छु। किन खुसी छु भन्नुहुन्छ भने सुरुमा श्रम अभियान थाल्दाखेरि 3-4 जना हुन्थ्यौँ, कहिले कहिले 6-7 जना हुन्थ्यौँ, कहिले 12 जना हुन्थ्यौँ, कहिले 20-25 जना हुन्थ्यौँ। 4 जना हुँदाखेरि चाहिँ साह्रै दुःख लाग्थ्यो र पनि म एक्लै भए पनि म काम गर्छु भन्ने हिसाबले लागेँ र आज यति धेरै नमस्ते सबैजनासँग यसरी काम गर्नु पाउँदाखेरि एकदमै खुसी छु, खुसी लागेको छ। र अब मैले एक्लै महसुस गरेको छुइनँ, एक्लै छु भन्ने एकदमै खुसी छ।
सम्पूर्ण श्रमदाता अभियन्ताहरू अगाडि बढिदिनु होला।
अब आज चाहिँ हाम्रो 41 हप्ताको श्रम अभियान चाहिँ यो रामपोखरी वन उपभोक्ता समितिमा झाडी फाँडाइ हुँदैछ।
पहिला हामी रामपोखरी स्तम्भतिर चाहिँ सफा गरिसकेपछि त्यस परिसरमा हामी फेरि सफा गर्छौँ।
किन झाडी फाँड्ने भन्नुहुन्छ भने चाहिँ अब यो असार लागिसकेपछि चाहिँ हामी यहाँनिर एकदमै धेरै बिरुवाहरू रोप्ने योजना छ हाम्रो।
पानी चाहिँ यता ल्याउन, पानी
अनि अहिलेदेखि नै सजिलो हुन्छ, किनभने अब नमस्ते नमस्ते यहाँ चाहिँ धेरै किसानहरू हुनुहुन्छ, खेतीपाती गर्नुहुन्छ। अनि असार लागिसकेपछि त धानहरू रोप्नु पर्ने हुन्छ नि त। अनि त्योभन्दा अगाडि चाहिँ यो झारी फारिहालौँ अनि पछि रोप्न सजिलो हुन्छ भन्ने कुरा भएर चाहिँ हामीले चाहिँ यसरी चाहिँ झारी फार्ने काम भइरहेको छ।
दीपक भाइ यतै लिएर आऊ, दीपक भाइ यतै लिएर आऊ।
यहाँ एकदमै धेरै हजारौँ हजारौँ बिरुवाहरू रोप्ने योजना छ हाम्रो थियो।
एकछिन पर गाडीमा।
अहिले चाहिँ हामीलाई चाहिँ दाताहरूले पानी पनि दिनुहुन्छ, खाजा पनि दिनुहुन्छ है। अनि अब कतिजनाले चाहिँ हामीले पनि दिँदा मिल्छ भन्नुहुँदैछ होइन। सबैजना मनकारी दाताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसरी नै सबै मिलेर चाहिँ देश बनाउनुपर्छ, देश बनाउनमा जुट्नुपर्छ। हामी यति रमाइलो साथ काम गरिरहेको छौँ सबैजना। अब देश चाहिँ जनताले नै बनाउनु पर्दो रहेछ, श्रमदानबाटै चाहिँ धेरै कामहरू बन्दो रहेछ भन्ने उदाहरण चाहिँ धरानका मेयर हर्कराज राई साम्पाङ श्रम पिताले सिकाइराख्नु भएको छ। उहाँकै प्रेरणाले गर्दाखेरि आज मैले पनि 4 जनादेखि थालेको अभियान हजारौँको सङ्ख्यामा भेला भएर श्रमदान गर्न सफल भएका छौँ। एकदमै खुसी लाग्छ। यसरी आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो क्षेत्रबाट जुटौँ। हामीले आफ्नो गाउँठाउँ बनाउनु विदेशी अथवा सरकारी बजेट मात्रै नभएर यसरी श्रमदानबाट पनि धेरै कुराहरू, धेरै विकासहरू गर्न सकिन्छ भन्ने चाहिँ तपाईँहरूले प्रत्यक्ष देखिसक्नु भएको छ। धरानबाट सिकौँ साथी हो, कसैको आशा नगरौँ। यो गीतले पनि भनिरहेछ, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने भन्नुभएको छ है।
झाडी काट्दाखेरि अलिक तलैबाट बरु अलिकति समय लागोस्, अलिक तलैबाट काटिदिनु होला है।
यहाँ हाम्रो भाइ सानैदेखि यसरी सिक्नुपर्छ।
फेरि त्यो माथि माथि गर्दाखेरि फेरि छिटै नै आइहाल्छ।
अनि यो भाइले अहिले सिकेको कुराहरू ठुलो भएर पनि उसले यही काम गर्छ, होइन त नानी? ल हाम्रो साना साना भाइहरूले पनि काम गर्दैछन्। आज शनिबार छुट्टी होइन, छुट्टी भएर आएको। ल काट अलि तर फराकिलो भएर काट है भाइ। साथीहरूलाई फेरि लाग्ला टाउकोमा। हाम्रो हाम्रै परिवेश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
ल यो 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 डाँडा सबै उडाइदिनु।
आज चाहिँ हाम्रो भाइले साह्रै राम्रो काम गर्नुभएछ। हाम्रो काम भइरहेछ भाइ होइन। खास यहाँ काम गर्नुको उद्देश्य चाहिँ के होला भनिदिनुहोस्।
यहाँ चाहिँ हाम्रो यो भद्रपुर वार्ड नम्बर 2 रामपोखरी सामुदायिक वन परिसरमा यतापट्टिको चाहिँ हाम्रो यो रामपोखरी, रामको कथासँग जोडिएको यो पोखरी हो।
यो जस्तो सुकै खडेरीमा पनि यो पानी सुक्दैन के, त्यस्तो ठाउँ हो यो।
ए अँ
अब पहिला त धेरै अब एकदम उयो थियो, अहिले चाहिँ यो झारीले छोपिसकेको छ। यसलाई पुनः फेरि राम्रो बनाउनको लागि चाहिँ हामी लागि परेका छौँ। यो यतापट्टि साइडमा अगाडि वर्ष ड्याम कसेको छ। यसलाई चाहिँ हामीले पानी यसलाई थुनेर यदि हामीले गऱ्यौँ भने चाहिँ यसले हाम्रो यो गौरीशङ्करलाई पानीले हराभरा बनाइदिन सक्छ, त्यस्तो ठाउँ हो यो। तर अब यहाँनिर चाहिँ अलिकति हामी पनि पछाडि परेका छौँ। अब सबैजना लागि पर्नु पर्यो र यो रामपोखरीलाई राज्यले पनि हेरिदिनु पर्यो भन्ने म आग्रह गर्दछु।
संरक्षण गरिदिनु पर्यो होइन,
यस्तो यो रामपोखरी भन्ने नाम भनेको त कमै पाइन्छ। यो पोखरी यस्तो ठाउँ हो नि, अब पहिला पहिला त यहाँनिर अब धेरै कुराहरू थिए, अब अहिले त्यस्तो छैन। अब चाहिँ सबैजना जाग्नु पर्यो भन्दै हामीले यहाँनिर यताबाट बाटो खुलायौँ। अब यो पनि झाडी सफाइ गरेर सबै तयारी गर्छौँ। अनि यो चाहिँ राज्य पक्षले पनि अलिकति हेरिदिनु पर्यो, पहल गरिदिनु पर्यो। अनि यहाँनिर बिरुवाहरू अब लगाउने हाम्रो जमर्को पनि छ, प्लस यहाँ फलफुलहरू फुलहरू धेरै कुराहरू लाउनु छ। अब त्यो पछि गरिसकेपछि देखाउँला।
गर्दै जाउँ होइन। आज हाम्रो 41 हप्ताको श्रम अभियान कस्तो लाग्दैछ त तपाईँलाई?
आज हाम्रो 41 हप्ताको श्रमदान हामीले बिचमा एक हप्ता चाहिँ एउटा शनिबार चाहिँ छुट्यायौँ, किनभने किराँतीहरूको चाड उभौली पर्व, उभौली चाडमा चाहिँ हामी मेलामा गयौँ, त्यसले गर्दाखेरि चुक्यौँ। अब यो निरन्तर हाम्रो चलिरहेछ, सबैजना जागिरहेछ। हाम्रो धरानको मेयर हर्क साम्पाङले गरे जस्तै हामीले पनि यो श्रम अभियानबाट नै देश बनाउनु पर्छ र श्रम अभियानमा सबैजना जुट्यौँ भने अवश्य पनि देशलाई केही टेवा हुन्छ भन्ने हामीले एउटा जमर्को कसेर आज चाहिँ 41औँ हप्ताको श्रमदानमा हामी जुटेका छौँ। र फेरि पनि सबैजना आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र साथीभाइहरू पनि आइदिनुहोस्, खालि 2 घन्टाको लागि भन्न चाहन्छु। म प्रत्येक हप्ता यही भन्न चाहन्छु, अब हामीले सबैजना मिलेर देशलाई टेवा पुर्याउनुपर्छ भन्दै श्रमदान गर्नका लागि प्रत्येक शनिबार 2 घन्टा आइदिनु होला। अब सबैजना जुट्यो भने चाहिँ केही हुन्छ भन्ने।
हुन्छ, धन्यवाद।
अब
हाम्रा हर्क साम्पाङ अर्गनाइजेसनका अभियन्ता हुनुहुन्छ, लिडर, एकदमै राम्रो कुराहरू राखेर जानुभएछ, एकदमै जुझारु हुनुहुन्छ उहाँ।
यतापट्टि आउन, यो डाँडाको चाहिँ सिधाइहाल्नु, यतापट्टिको यो डाँडा सिधाइहाल्नु, अरूले उता गर्दै जान्छ, हामी अलिकति यता गरौँ।
पारा मिलेन। ए यता चाहिँ यता किन छोडेको साँच्चै? सबैजना उतै उतै मात्रै जानुभयो त, ढिलै ढिलो। ल भाइ नमस्ते, दाजु सेवारो नमस्कार।
नमस्कार।
थोरै यो रामपोखरीको बारेमा विषयमा भनिदिनुहोस् न, यसको यो ऐतिहासिक कुराहरू के के छ यहाँ?
अब ऐतिहासिक कुराहरू चाहिँ यहाँ एउटा पहिला पोखरी थियो होइन।
अगाडिको सानो सानो युवा भाइहरू,
हजुर
यो पोखरीलाई के अरे यहाँ आफसे आफै नै के अरे विस्फोट भएर चाहिँ बगेर गयो।
मैले यहाँदेखि उभिरहेको देखाएको छु है, ल यसो हात हल्लाउँदै गर्नु।
हजुर
त्यसलाई चाहिँ हामीले देख्दै लाँदा पहिला हाम्रो सामुदायिक वन कमलधाप भन्ने मात्रै थियो। पछाडि गोठालाहरूले चाहिँ के राम्रोसँगले पत्ता लगाउँदै जाँदाखेरि रामले एउटा बनाएको पोखरी हो, पानी खाने ठाउँ भनेर चाहिँ उ गरेको रहेछ।
ए हजुर
अनि त्यो पोखरीलाई चाहिँ हामी फेरि पुनरुत्थान गरेर चाहिँ बनाउँ भनेर हामीले लगभग जलाधारबाट अलिकति हालेर चाहिँ के अरे बनायौँ।
हजुर
तर यसलाई बनाउँदा बनाउँदै कोरोनाको कारणले गर्दाखेरि पुरा बनाउनु पनि सकिएन। राज्यले पनि हामीलाई साथ दिनु सकेन। पटक पटक माग्दाखेरि पनि हामीलाई साथ दिनु नसकेपछि यो अलिकति रहेको छ। तर अब कुनै हालतले पनि यसलाई हामी बनाउँछौँ भनेर चाहिँ ठुलो सोच र के अरे उसमा बसेका छौँ, आशामा बसेका छौँ।
हजुर हजुर
र यो अहिले जस्तै अब यो स्वतन्त्र नागरिक अभियानले चाहिँ यो चलाउँदै जाँदाखेरि हामीलाई साथ दिँदै जाँदाखेरि हामीले यति यसरी साथ पाइन्छ भने धेरै नै के अरे राहत मात्रै नभएर सहयोग र साथ पाइने रहेछ भन्ने आशाले हामी अगाडि बढिरहेका छौँ।
हजुर
भोलि गएर चाहिँ यो रामपोखरीले भविष्य भनेको चाहिँ यो वन्यजन्तुले मात्रै खाने पानी मात्रै होइन, यो गौरीशङ्कर निवासीलाई सबैलाई राहत पुग्ने एउटा पोखरी नै बनिन्छ यसमा।
हजुर हजुर
अहिले यो मुनिबाट हामीले पानी छोडेका छौँ, त्यो पानी थुन्ने बित्तिकै यहाँ पोखरी हुन्छ।
हजुर।
तर त्यो पोखरी बनाउनुलाई हामी कति जोड गरेका छौँ, तर कसैबाट हामीले साथ पाएका छैनौँ।
ए हजुर हजुर
सामुदायिक वन धेरै पछाडि छ।
हजुर
पहिला हामीले पहिलो नम्बरदेखि दोस्रो नम्बरसम्म प्राप्त गरेको झापा जिल्ला टपेर चाहिँ ल्याएको वन हो। तर हामीले त्यो त्यसरी नै साथ पाउँदै गएको भएदेखि यो वन निकै अगाडि बढ्थ्यो।
हजुर
तर हामीलाई बिचमा गएर चाहिँ उपभोक्ताले पनि साथ दिएनन् र राज्यले पनि साथ नदिएपछि हामी धेरै पछाडि परेका छौँ।
हजुर। ए दाजु, अनि यहाँको पानी कहिले सुक्दैन भन्ने सुनिन्छ नि?
यो कहिले पनि सुक्दैन। यो पानी हामीले जमाउँदाखेरि गौरीशङ्करलाई खाने पानीको लागि यो ट्याङ्की बसाइरहनु आवश्यक हुँदैन।
ए हजुर हजुर।
यो पानी चाहिँ हामीले यो जमाइसक्दाखेरि यो सबै हरियाली भएर जान्छ।
भएर जान्छ।
अनि हामीले यो पोखरी बनाएर चाहिँ यहाँबाट निकास निकालेका छौँ।
ए हजुर हजुर।
यो निकास चाहिँ अब तल त्यो कमलधापमा झारिसक्यौँ भनेदेखि यो जति गौरीशङ्कर निवासीहरूलाई चाहिँ धेरै नै
खानेपानीको पनि अभाव नहुने रहेछ होइन दाजु?
खानेपानीको मात्रै होइन, हरियाली पनि भएर जाने हो, धेरै के अरे उहरू भएर जान्छ।
हरियाली पनि भयो।
हामीले त्यति मात्रै होइन, यो ठाउँको लागि हरियाली होस् भन्ने खातिरमा 15 ठाउँ 16 ठाउँ जस्तो हामीले के अरे बोरिङ गरायौँ खानेपानी होस् भनेर, तर बोरिङ सफल भएन।
हजुर।
बोरिङ सफल नभएपछि हामीले यतिकै छोडेर यो हामीले थुनेको।
ए हजुर। अनि दाजु यतातिर बिरुवाहरू पनि लगाउनु पर्छ जस्तो देखिरहेको छ नि, के छ तपाईँहरूको?
अब हामीले यहाँ बिरुवा लगाउने हाम्रो सोच पनि छ होइन, तर यो बिरुवा लगाउनुको चाहिँ के छ भन्दाखेरि यो हामी यहाँबाट चाहिँ माटो उठाएर ऊ त्यो के अरे चिलाउने कुरोसम्म हामी माटो माथिबाट दिने, त्यहाँदेखि पल्लोपट्टि वल्लोपट्टि चाहिँ फुल बिरुवा के के हुन्छ हामी यहाँ उ गरेर चाहिँ यो जुनको आकारमा छ।
हजुर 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 हजुर।
यो हाम्रो रामपोखरी जुनको आकारमा छ।
जुनको आकारमा।
हजुर, जुनको आकारमा छ, यसो घुमेको छ, यसो घुमेको छ, यो जुनको आकारमा छ यो माथि।
ए हजुर हजुर।
अनि एकजना दाताले त्यो रामपोखरी तिमीहरूले बनायौ भनेदेखि म एउटा मन्दिर बनाइदिन्छु रामको भन्ने खालको एउटा ऊ पनि आयो, कुरो पनि आयो।
कुरा पनि। हजुर हजुर
तर यो हामीले बनाइसक्ने सफल भएनौँ।
हजुर
अब यो बनाइसक्यौँ भनेदेखि धेरै डरमर्दो पनि हुन्छ, बुढाबुढी आउँछन्, खेल्छन्, डुब्छन्, मर्छन् भन्ने एउटा ऊ भएकोले गर्दाखेरि अबको दिनमा चाहिँ कतिसम्म साथ पाइन्छ, त्यो साथ पाइने कुराहरू चाहिँ हामी राम्रोसँगले साथ माग्ने, हात फैलाउने, कहाँ कहाँ दिन्छन्, कुन के अरे अनुदान दाताहरूले कसरी चाहिँ दिनुहुन्छ दिनुहुन्न, त्यो चाहिँ अब उ गर्दै गएर यो रामपोखरी चाहिँ राम्रोसँगले बनाएर हामी सफल पारेर देखाउँ भन्ने एउटा ठुलो सोच छ।
हजुर हजुर। हुन्छ हुन्छ दाजु, हजुरको सोच एकदमै राम्रो छ होइन। यो तर यो रामको चाहिँ आजै सुनेको मैले चाहिँ यो कहानी रहेछ है।
हजुर हजुर, कहानी छ यो एकदम के अरे।
हजुर हजुर, एकदमै ऐतिहासिक ठाउँलाई चाहिँ हामीले चाहिँ संरक्षण गर्नुपर्छ नै।
हजुर, त्यसैको लागि हामी यहाँ मरिमेटेका छौँ।
हजुर
अहिले अब हाम्रो रामकुमार बन्तावा भाइ अब यसको लागि धेरै नै अगाडि बढिराख्नु भएको छ।
हजुर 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 हजुर
हुन त म पनि अब उहाँको सल्लाहले हुँदैन चाहिँ म कहिले पनि भन्दिनँ, तर यहाँ गर्दै लाँदाखेरि कहिले अगाडि र कहिले पछाडि चाहिँ हुने रहेछ भन्ने त्यस्तो रहेछ।
हजुर हजुर हुन्छ। हजुर हो हजुर हुन्छ
अनि त्यसले गर्दाखेरि हामी यहाँ यसपालि चाहिँ अब तपाईँहरूले यति ठुलो साथ र योगदान दिनुभएको र हामी श्रमदानदाताहरूले यसरी के अरे सहयोग गरेकोमा मलाई धेरै खुसी पनि छ।
हजुर हजुर
र फेरिको दिनहरूमा पनि वृक्षारोपणको लागि एकचोटि हामी आशा र अपेक्षा राख्दै म यहाँ कुरा।
हुन्छ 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 दाजु, हस् धन्यवाद। उहाँ चाहिँ हुनुहुन्थ्यो यही वन उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ।
खोइ को तपाईँ?
उहाँ झन् यहाँदेखि साथीहरू कहाँ पुगिसक्नु भएको छ, उहाँदेखि हामीले थालेको एकैछिनमा पो भयो त काम त, के हो यस्तो।
ए।
ल ल एकैछिनमा पो आइपुग्यौँ त यहाँ त नि। ल है भएको छ है आज चाहिँ।
हाम्रो 41 हप्ताको श्रम अभियान भव्य र सभ्य रूपमा भइरहेको छ। यो राम पोखरीको कहानीहरू चाहिँ सुन्दा अचम्म लाग्यो। यहाँ चाहिँ रामले पानी खानको लागि चाहिँ यहाँ यसरी पोखरी बनाएको अरे भन्ने छ। यो चाहिँ अटोमेटिक आफै बनिएको, यो जुनको आकारमा रहेछ। यहाँ एकदम यो धार्मिक कुराहरू लुकेको ठाउँ रहेछ। यो चाहिँ ओझेलमा परिरहेको रहेछ। यस्तो संरचनाहरूलाई चाहिँ नेपाल सरकारले पनि सुरक्षित गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दछ। यसको बारेमा थाहा छ, यो पोखरीको बारेमा?
नै मलाई त्यति साह्रो याद छैन
ए, त्यही जुन आकारको मात्रै छ भन्ने थाहा छ।
यति मात्रै। तर यहाँ चाहिँ पहिला चाहिँ पानी जमिन्थ्यो, यहाँ चाहिँ माछा मारिन्थ्यो पहिला हामी सानो हुँदा, केटाकेटी हुँदाखेरि चाहिँ।
ए है, अहिले चाहिँ सुको पानी, पानी छ भन्छन् त।
अब चाहिँ त्यो थाहा भएन। छ अरे पर कहाँ बाँध राखेको छ अरे कि, बाँध राखेको छ अरे।
ए हजुर हजुर।
अब हेरौँ कस्तो छ बाँध।
लु दाजुहरू, कस्तो लाग्दैछ आजको काम? ठिकै छ है, रमाइलो भइरहेछ नि। यो राम पोखरीको बारेमा तपाईँलाई केही थाहा छ दाजु? यो पोखरीको विषयमा केही थाहा छ तपाईँलाई? थाहा छैन है। तपाईँ कहाँदेखि आउनुभएको पहिला?
पहिला त म काठमाडौँ बस्थेँ क्या।
ए, त्यही भएर यहाँ थाहा नभएको यसको विषयमा। भाइलाई यो पोखरीको बारेमा केही थाहा छ?
यो पोखरी चाहिँ भन्छ अब राम सीताले नुहाएको भनेर भन्ने चाहिँ सुनिएको हो होइन। अब हामीभन्दा धेरै वर्ष अब अगाडिको कुरा हो, त्यही भएर राम पोखरी नाम पनि राखिएको हो।
हजुर हजुर। ओहो, राखिएको। ए हजुर,
यहीँको बसोबास गरे पनि हामी चाहिँ अब भर्खर अब को कारणले गर्दा अलिकति हामीभन्दा सिनियरहरूलाई चाहिँ अलिक राम्रोसँग थाहा हुन्छ।
ओहो, थाहा हुन्छ। ए हजुर हजुर। खाजा र पानी कसले दिनुभएको आजको खाजा? बिचरा दाइ, हाम्रो पानी। पानी खानुहोस् है भाइहरू, पानी खानुहोस्। पार मिलेन ल,
यो त यसो वरिपरि यो जुनको आकारमा छ कि उनीहरूलाई थाहा छैन। हामीलाई यो के भनेको छ भने यो रामपोखरी
पार मिलेन, पार मिलेन, पार मिलेन। बुवा नमस्कार।
नमस्कार।
तपाईँ चाहिँ यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ होइन? स्थानीयवासी। यो राम पोखरीको बारेमा भनिदिनुहोस् न, केही कुरा थाहा छ हजुरलाई?
यो राम पोखरीको बारेमा अब यहाँनिर मन्दिर बनाइदिए हुन्थ्यो भन्ने लाग्छ रामको।
रामको?
हजुर
हजुर, यसको इतिहास चाहिँ रामबाट जोडिएर आएको रहेछ होइन बुवा?
हजुर। अब यो राम पोखरी भन्ने चाहिँ हामीहरू आउँदाखेरि पनि राम पोखरी भन्ने नाम थियो र अब यहाँ रामको पनि एउटा निशाना राखिदिनु पाए हुन्थ्यो।
हजुर हजुर हजुर। यो चाहिँ रामले पानी खानको लागि कुवा बनाएको अरे होइन बुवा?
यो कुवा बनाएको होला, यहाँ पनि एउटा अब खाल्टो छ, त्यता उता पनि खाल्टो छ होइन।
हजुर हजुर।
यो पानी एकदम सलल, एकदम यस्तै सलल आउँछ क्या मुनिबाट, सुक्दैन।
कहिल्यै सुक्दैन, जस्तै खरेडीमा पनि।
अहिले आज यहाँभन्दा आज यता धेरै सुक्दैन, यहाँनिर चाहिँ अझै यो भित्र यहाँ सुक्दैन अब।
ए हजुर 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 हजुर। अब यसलाई संरक्षण गर्नको लागि चाहिँ के के गर्नुपर्छ त बुवा?
अब संरक्षण गर्नुको लागि चाहिँ हामीले सुग्घर सफा चाहिँ यसरी राम्रो फाड्नु पाए, राम्रो उज्यालो बनाउनु पाए हुन्थ्यो। यो लगभग अब 3-3 महिनामा चाहिँ फाडिरहनु पाएदेखि राम्रो हुन्थ्यो।
हजुर हजुर,
अब यो त एक महिनामा त फेरि उस्तै झाडी भइहाल्छ होइन।
भइहाल्छ। हजुर
अनि 3-3 महिना हुँदाखेरि अलिक ठुलो भएपछि फाँड्दाखेरि अलिक हुन्छ कि भन्ने।
हजुर। आजको काम चाहिँ कस्तो लाग्दैछ तपाईँलाई? यसरी जनताहरू जुटेर गरिरहेछ।
एकदम राम्रो लाग्यो यो आजको, एकदम मद्दत मिलेको, एकदम राम्रो, सबैले खुसीले सँगले आयो, काम गरिदियो होइन, राम्रो लागेको छ मलाई।
हजुर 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 हजुर। यसरी नै काम गर्दा चाहिँ छिटो हुँदो रहेछ बुवा।
यसरी नै काम गर्दाखेरि चाहिँ हामीले सबै मद्दत मिलेर यसरी गरिरह्यौँ भने हाम्रो एकदम राम्रो हुन्छ र परको मान्छेले देख्दा पनि यहाँको मद्दत राम्रो रहेछ भन्ने पनि हुन्छ।
हजुर, धरानको मेयरलाई चिन्नुहुन्छ तपाईँले?
म चिन्दिनँ,
ए, थाहा छैन नाम? यसो सामाजिक सञ्जालहरू हेर्नुहुन्न? ए, हाम्रो यहाँको नगरको मेयरले चाहिँ के गर्दैछ जस्तो लाग्छ यो पोखरीलाई?
कहिले हेरेको पनि छैन। हाम्रो मेयरले चाहिँ खै यहाँ आएर चाहिँ उहाँले त्यति देखेको जस्तो लागेको छैन।
हजुर हजुर
यहाँ त अब हाम्रो धनीन्द्रज्यू अध्यक्षले त्यही मैले देख्छु, यहाँ त मेयर आएर चाहिँ घुमेको देखेको छैन मैले।
हजुर हजुर हजुर। अनि बुवा अब अहिले अब त तपाईँहरू त धेरै पाएको हुनुभयो, कति वर्ष पुग्नुभयो?
म लगभग अहिले 73 वर्ष पुगेँ।
73 वर्षदेखि अब लगभग यो पार्टीहरूलाई भोट दिएर होइन जिताउनु भयो, तर अब यो पार्टीहरूले चाहिँ कतिको काम गरे जस्तो लाग्छ बुवा देशमा?
हजुर हजुर। खै यो पार्टीहरूले हाम्रो पार्टीमा हाम्रो मेयरले चाहिँ हाम्रो ठाउँमा चाहिँ त्यति राम्रो काम गरे जस्तो लागेन, किनभने उही पारिपट्टि महेशपुरतिर हेरौँ अब त्यहाँ भित्रभित्र सबै कालो पत्रे भयो, हाम्रो यो ठुलो सडकै आउनु सकेको छैन होइन।
हजुर हजुर हजुर
अनि यहाँ हाम्रोमा किन बजेटै कम आउँछ कि न त बजेट तान्नु सक्दैन कि हाम्रो मेयरले होइन।
हजुर हजुर
यो चाहिँ म त अचम्मै लाग्छ, बेला बेला भनी पनि रहन्छ भन्नु त, तर हाम्रोमा थोरै आउँछ भन्छ।
हजुर हजुर
अब के हो कसो हामी के जान्नु होइन।
हजुर हजुर। अब चाहिँ के गर्दैछ जस्तो लाग्छ नेपाल सरकारमा बस्ने नेताहरूले चाहिँ बुवा?
अब नेपाल सरकारले अब हामीलाई चाहिँ राम्रोसँगले गरिदिए हुन्थ्यो, हामीहरूको केही कुछ केही होस् भन्ने त लाग्थ्यो नि। अब खै अब नेपाल सरकारले के गर्छ होइन, अब हामीले भनेर हुँदैन, यहाँ खोकेर हुँदैन होइन।
हजुर हजुर हजुर।
उनीहरूको
अब बुवा अब यो अब 84 आउँदैछ होइन, अब पार्टीलाई नै भोट दिने कि अब जनताले चाहिँ भोट बदल्नुपर्छ, राम्रो मान्छेलाई दिनुपर्छ भन्ने लाग्छ तपाईँको सोचमा चाहिँ?
खै राम्रै मान्छे दिनुपर्छ भन्यो, तर राम्रो मान्छे पछि गएर त्यो कुर्सी नै घुमिहाल्दो रहेछ। हजुर खै नानी
हजुर हजुर
कुर्सी घुमिहाल्छ, जस्तै राम्रो मान्छे चुने पनि नि कुर्सी घुमिहाल्छ।
हजुर हजुर। त्यस्तो नहुनको लागि चाहिँ अब जनता नै सचेत हुनु पर्यो नि त।
त्यो जनतै एकदम सचेत हुनु पर्यो, जनताले नै बुझ्नु पर्यो होइन, जनताले नै भर्सक गर्नु पाए हुन्थ्यो कि होइन।
हजुर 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 हजुर। हुन्छ बुवा, हस्, धन्यवाद।
सबैजना यतापट्टि आइदिनु होला। यता हेर, पोखरीपट्टि चाहिँ हामीले सफा गर्नुपर्छ, उतापट्टि होइन।
ल
हाम्रो डस्टबिन उतै।
डस्टबिन उतै छ भाइ, साह्रै। ओ my God, तिमीले त तिमीभन्दा ठुलो बोकेछौ त खुकुरी।
अरे नानी, आमामा, यो खोइ खुकुरीहरू। दिदी, ए दिदी, आमामामा,
यो खुकुरी एकजना भाइको होला, के भन्छ अस्ति विदेश जान्छु भन्ने भाइको जस्तै।
सानो रहेछ खुकुरी। यो के काट्न ल्याएको यो? यो त अनकन्डिसन रहेछ, बाहिर निस्किँदो रहेछ त। ल्याउ नानी, यो राख।
ऊभन्दा ठुलो खुकुरी बोकिरहेछ। त्यही त।
रिस उठ्यो भाइलाई।
ल यो बाटोदेखि यस्तो यस्तो बहिनीहरू पनि धमाधम काम गरिराख्नु भएको छ। कस्तो लाग्दैछ कान्छी?
मलाई एकदम मजा, हजुर रमाइलो गीत बजिरहेको छ।
रमाइलो छ है? नाचौँ नाचौँ लाग्दैछ?
अह नाचौँ त छैन,
अहिले नाचौँ न त।
यता दिदीलाई चाहिँ नाच्नु मन लाग्यो अरे अघिदेखि।
हो, त्यसलाई नाच्नु मन लागेको साँच्चै? नाचौँ न त लु, गीत बजाएर ल।
मजाले नाच्नुहुन्छ त।
हो ल, म गीत उ गर्छु ल, बोलाउँछु ल। काम गर्दै नाच्नु पो त रमाइलो हुन्छ त, होइन?
रमाइलो गर्दै काम गर्दा
कस्तो लागिरहेछ त काम बहिनीलाई
एकदम रमाइलो लागिरहेछ।
है? लु काटा काटा, खुट्टा काट्ला नि फेरि त्यत्रो। यहाँनिर चाहिँ अब नाच्दै काम गर्ने भनिराख्नु भएको छ बहिनीहरूले। लु आउनुहोस् है नाच्नु, ल यहाँनिर नाच्ने हो अब। नयाँ गीत आएको छ, नयाँ गीत, पारा मिलेन साइला पारा मिलेन भन्ने गाना हो। ल अहै ऐ दिदी आऊ, अहै आउनु।
पारा मिलेन।
तिमी कुद्छौ ठुल्ठुलो गफैले, म त उड्छु गरेर आफैले। पारा मिलेन एकैला पारा मिलेन, पारा मिलेन।
हो नि, जसले पसिना बगाउँछ त्यसलाई देशको माया हुन्छ। माला पर्छ पारा मिलेन, ला पारा मिलेन। कस्तो भइरहेछ रमाइलो? यो कमिलाले मलाई यहाँ कति टोको झन्। ए साथी, यो रातो कमिला यत्रो यत्रो साथीहरू टोकेर टोकेर नि यस्तो। तपाईँहरूलाई कतिको भोक लाग्दैछ? खाजा खाने हो? खाजा बाँडिदिनु होला, खाजा बाँडिदिनु होला सबैजनाले आफ्नो आफ्नो ठाउँमा। उतै हो, सकेर खाने कि अहिले नै खाजा खाने? एकैचोटि सकेर खाउँ भन्ने कुरा आयो है साथीहरू। अब हाम्रो टाइम भनेको आधी घन्टा जति छ, त्यति सकेर चाहिँ खाउँ होला, किनभने हामीलाई कमिलाले पनि चिलिराखेको छ, टोकिराखेको छ। धेरै बेगेको गुड चाहिँ यहाँ रहेछ। अनि त्यसपछि चाहिँ आमामामा यो सबै झरेछ क्या भुइँमा, झनै मारो त मलाई। ए पानी
यो रामपोखरीको पानी भनेको पहिला चाहिँ अति धेरै थियो, अहिले चाहिँ यो पुरेर अलिकति कम भएछ।
ए अँ
तर पहिला स्थानीय गाउँवासीले यहीँको पानी खान्थ्यो, कल थिएन केही थिएन होइन।
ए ए अँ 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 अँ
यही रामपोखरीको पानी खाएर स्थानीय गाउँवासीले पानी यसैबाट प्यास मेटाउँथ्यो। हामी पहिला सानोमा गोठाला गर्दाखेरि एक कोस टाढोबाट गाईबस्तुहरू लिएर यहीँनिर हामीले पानी खाउँथ्यौँ।
ए
यो यस्तो ठाउँ हो।
यसो यो बोको पानी राम्रो हुन्छ नि, यो ताजा
हो हो
अब यहाँ त अब अहिले त यो भिरपाखाहरू अलिकति पुरिएर पानीको मुहान घटेको छ, तर पनि उता
पानी पनि हो। यो।
ए अँ अझै यता यता धेर छ।
त धेरै छ पानी फेरि। यो चाहिँ यताबाट बग्दै बग्दै यो उम्रिँदै उम्रिँदै जस्तो सुकै खडेरीमा पनि यो सुक्दैन।
अँ ए सुक्दैन है, यहाँको पानी चाहिँ खानुपर्ने रहेछ।
यो पानी त एकदम स्वच्छ पानी है।
अँ खाली बोतल कतै छ त्यता? खाली बोतल मिलेन। मलाई चाहिँ कमिलाले टोकेर टोकेर साथीहरू साथै आ त मलाई त कमिलाले टोकेर भाइ। ए हो ल साथी हो, मलाई चाहिँ यो पानी खानु मन लागेर आएको छु, कसरी खाऊँ भन्ने कुरा हो कि। चाहिँ हामी बिस्तारै बिस्तारै मेलोबाट निस्किँदैछौँ सबैजना होइन। कति धेरै काम गरे है भाइले हो। यसरी म चाहिँ आज चाहिँ धेरै रातो कमिलाले टोकेको छ ज्यानमा जिउ। हजुर कति म त गोलामै गएछु नि त भाइ त्यहाँनिर, त्यही भएर। ल सबैजना यहाँ परदेखि काम गरेको, यत्रो काम गर्दै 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 यत्रो काम गरिसकेर हामी चट्ट लाएर हेर्नुहोस् अब बिरुवा रोप्ने ठाउँ बनाइयो, रामपोखरीको संरक्षण गरियो। मैले चाहिँ रामपोखरीको पानी पनि खाएँ। अँ खाने रहेछ, मिठो छ, राम्रो छ। ल सबैजना जुटेपछि यस्तो हुन्छ। ल हेर्नुहोस् है साथी, सिक्कलहरू एक ठाउँमा जम्मा गरिदिनु होला, अर्को हप्ता पनि चाहिन्छ हामीलाई। तपाईँहरूले लिएको बाहेक अर्को कसैले हाम्रो सिक्कल चलाउनु भएको छ भने हामीलाई जिम्मा दिनु होला। बोक न। हजुर हजुर, यहाँनिर हाम्रो चन्द्र भाइलाई अथवा त्यहाँ खाजा बाँडेको ठाउँमा चाहिँ बुझाइदिनु होला। ल स्वतन्त्र नागरिक समाजको 8वटा सिकल छ, कसले चलाउनु भएको छ। यहाँनिर हाम्रो यो स्वतन्त्र नागरिक समाज भेस्ट लगाउने भाइ बहिनीहरूलाई जिम्मा लगाइदिनु होला। 8वटा छ, 8वटा। हजुर, फालिदिनु होला, गोजीमा राखेर जानुहोस् अथवा हाम्रो त्यहाँ डस्टबिन बनाइदिनु होला। कार्टुनभित्र एक ठाउँमा प्लास्टिकहरू चाहिँ राखिदिनु होला है, कसैले पनि नफाल्नु होला भुइँमा। ल हाम्रो बाजे नाच्नु हुँदैछ, नाच्नुहोस् बाजे नाच्नुहोस्। ल हो, तरिका यो हो नि त बाजे होइन? ल दाजु पनि नाच्नुहोस् ल। सबैजना नाच्न आउनुहोस् है, नाच्नु। रमाइलो भयो नि आजको श्रमदान होइन? कतिको रमाइलो लाग्यो तपाईँहरूलाई? हो, फेरि श्रमदान गरौँ गरौँ लाग्दैछ। नमस्कार, हाम्रो स्वतन्त्र नागरिक समाजले गरिरहेको श्रम अभियानमा तपाईँहरूले साथ दिएर आज 41 हप्ता पुरा भएको छ। यहाँहरू सबैजना सहभागी आमा दिदी दाजुभाइ सबैजनालाई धेरै धेरै धन्यवाद स्वतन्त्र नागरिक समाजको तर्फबाट। र फेरि पनि हामी अर्को हप्ता चाहिँ यो संयुक्त धार्मिक स्थल कमलधाममा सरसफाइ गर्नेछौँ, किनभने अस्ति त्यहाँ हाम्रो साकेला मेला पनि लागेको थियो, चाड थियो, त्यहाँनिर धेरै फोहोरहरू अझै पनि रहेको हुँदाखेरि हामी फेरि त्यही संयुक्त धार्मिक स्थल कमलधाममा गर्नेछौँ सरसफाइ। तपाईँहरू आउनुहुन्छ नि होइन? सबैजना हामी 8 बजे हामी सबैजना आउनुपर्छ है, त्यहाँनिर सरसफाइ गर्नुपर्छ। आउँदाखेरि तपाईँहरूले के ल्याउनुपर्छ थाहा छ? सिक्कल पनि ल्याउनुहोस् र तपाईँहरूले घरबाट एक एकवटा बोरा पनि ल्याउनु ल, त्यहाँनिर फोहोरहरू धेरै छ, बोरा लिएर आउनु होला एक एकवटा है। सबैजना सहभागी भनिसकेको छ। चाउचाउ खाएर चाहिँ तपाईँहरूले एकै ठाउँमा भेला पारिदिनु होला। चाउचाउको कार्टुन यहाँनिर राखिदिनु अथवा त्यहाँ बोरा रहेछ, बोरामा हालिदिनु होला। हामी एकदमै अनुशासित पनि छौँ भन्ने कुरा चाहिँ सबैले देखिरहेको छ, किनभने हामी सरसफाइ अभियान पनि हौ र सरसफाइ गर्ने व्यक्तिहरूले जहिले पनि हामी गोजीमा अथवा डस्टबिनतिर राख्ने गर्छौँ। हामी एकदम सचेत भइसकेको छौँ होइन त? ल सबैजना सहभागी। अनि आज हामीलाई खाजा वन उपभोक्ता समितिले, वन उपभोक्ताबाट होइन खाजा गरिएको श्रमदान अभियानमा खाजा पानी 5 कार्टुन 11 कार्टुन पानी श्रमदाताहरूलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद र चाउचाउ पनि सहयोग गरिदिनु भएको छ। सहयोगी मनका धनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही सकिएको घोषणा गर्दछौँ। र हाम्रो सिकल अझै आइपुगेको छैन, त्यो त्यस्तै हो, त्यो एउटा अलिक अपाङ्ग भएको छ हाम्रो सिकल। र एकजना बहिनी राधिका बहिनीको के पो एउटा सिकल हरायो भन्नु हुँदैछ।
हाम्रो राधिका बहिनीको हँसिया हराएको हुँदा कसैले साथमा राखेको छ भने ल पाइसकेको जानकारी पनि आइसकेको छ। ल अब ल
ए अँ।
हँसिया कसैको साथमा छ भने हाम्रो राधिका बहिनीलाई दिनु होला। हँसिया कसैकोमा छ? हँसिया कहाँ छोडिएछ त हौ? ल अब अर्को शनिबार चाहिँ हामी यस भद्रपुर वडा नम्बर 2 संयुक्त धार्मिक स्थलमा जुन अस्ति नै मेला पनि लागिएको थियो त्यसमा सबैजना मिलेर सरसफाइ गर्नुपर्छ।
र तेस्रो शनिबार चाहिँ यही रामपोखरी वन परिसरमा जहाँ हामीले सरसफाइ गरेका छौँ त्यहाँनिर वन समितिको आह्वान र स्वतन्त्र नागरिक समाजको आह्वानमा बिरुवा रोप्ने कार्यक्रम र दाना रोप्ने कार्यक्रम छ। सबैजना जुटिदिनु होला। आजको जस्तै गरेर सबैजना तेस्रो शनिबारमा चाहिँ जुटिदिनु होला। र यो शनिबार अब आउने शनिबार चाहिँ भद्रपुर वार्ड नम्बर 2 नर्सरी डाँडा संयुक्त धार्मिक स्थलमा सबैजना 8 बजी भेला भइदिनु होला।
ल जय श्रमदान, जय भद्रपुर, जय श्रमदान।